नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। निर्वाचन नै निकासको सहज विकल्प भएको नेकपाका संयोजक दाहालको भनाई। चुनाव नसार्न सरकारलाई चेतावनी।
संविधान बार बार मिच्ने कोसिस, एकचोटि त
सरकारले विचलित नभई चुनाव गराउनु पर्ने रासोपा सभापति लामिछानेको भनाई। परिवर्तन चाहने नयाँ शक्तिहरू मिलेर अघि बढ्ने उद्घोष। महाधिवेशनमा उठाएका मुद्दा नछाड्ने एमाले ईश्वर पोखरेल पक्षधरको निर्णय। गुटबन्दी र काखा पाखा भए प्रतिवाद गरिने।
हामीले महाधिवेशनमा उठाएका विचारहरूलाई।
आफू पार्टी बनाउन नभई देश बनाउन हिँडिरहेको हर्क साम्पाङको भनाई। विदेशीसँग सहयोग मागेर देशको विकास नहुने दावी।
भत्किएको यो देश बनाउन चाहन्छु म आदरणीय दाजु।
कोलम्बियाको सैन्य बेस क्याम्पमा विद्रोहको ड्रोन आक्रमण। कम्तीमा 7 जनाको मृत्यु, 30 जना घाइते। एनपीएल विजेता लुम्बिनी लायन्सको ट्रफी उत्सव यात्रा सुरु। नेपालगंजमा नगर परिक्रमा गराई ट्रफी बर्दिया लगियो। र साफ महिला क्लब च्याम्पियनसिपको उपाधि भारतको इस्ट बंगाललाई एपीएफ 3-0 गोलले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालको भनाई सम्बन्धी प्रसंगबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले निर्वाचन सार्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिएका छन्। नेकपाको बागमती प्रदेश स्तरीय एकता सन्देश सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै संयोजक दाहालले एकपटक संविधान मिचेर अन्तरिम सरकार गठन र संसद विघटन भइसकेको भन्दै निर्वाचन सारेर पटक पटक संविधान मिच्ने दुस्साहसन नगर्न सरकारलाई चेतावनी दिएका हुन्। उनले केही अहंकारी र दम्भीहरूले धम्कीको भाषा बोल्ने गरेको भन्दै शान्तिपूर्ण निर्वाचन सम्पन्न नभए आफूहरू चुप लागेर नबस्ने स्पष्ट पारे। संयोजक दाहालले मुलुकलाई अप्ठ्यारोमा पर्न नदिन घोषित मितिमै निर्वाचन हुनुको।
संविधान बार बार मिच्ने कोसिस, एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर हामीले यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले एक भएर देशको चुनौती सामना गर्न आफूहरू तयार रहेको भन्दै जनताले आगामी निर्वाचनमा विश्वास गर्ने बताए। उनले जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौं कि छैनौं भन्ने पुष्टि गर्नका लागि भए पनि एकपटक मौका दिन आग्रह गरे।
हामीलाई विश्वास छ नेपाली जनताले हामीलाई आउने चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा हाम्रो अर्को अग्नि परीक्षा सुरु हुन्छ।
सहसंयोजक नेपालले जेन्जीहरूले अघि सारेको मागलाई आफूहरूले जायज ठानेर समर्थन गरेको भन्दै हजारौं जेन्जी पुस्ताहरू पार्टीमा प्रवेश गरिरहेको जिकिर समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो लडाई जारी नै रहेको बताएका छन्। शनिबार काठमाडौँ आएपछि त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल बाहिर समर्थकलाई सम्बोधन गर्दै लामिछानेले आफ्नो व्यक्तिगत नभई देश र पुस्तामाथिको न्यायको लडाई जारी रहेकाले विजयी हुन बाँकी नै रहेको बताएका हुन्। उनले नयाँ भन्नेहरू अब सबै मिल्ने र एकै ठाउँमा आउने दावी समेत गरे। एउटा चुनावका लागि नभई पुस्ताका लागि आफू राजनीतिमा आएको भन्दै लामिछानेले खरानी भएको युवाहरूको सपनालाई पूरा गर्न सबै मिल्नुपर्नेमा जोड दिए।
मेरो न्यायको लडाईँ बाँकी नै छ। तपाईहरुले देखाउनु भएको उत्साहले यो हामीले उत्सव मनाएको कसैलाई पनि भ्रम नपरोस्। हामी उत्सव मनाइरहेका छैनौँ, किनभने न्यायको लडाईँ बाँकी नै छ।
विजयी हुन बाँकी नै छ। मैले यहाँ विजयी भन्दा मेरो विजयको कुरा गरेको होइन, मैले जित्ने कुरा गरेको होइन। म त लड्दै गरौँला, म लड्नका लागि जन्मिएको मान्छे हुँ।
सभापति लामिछानेले हरेक आन्दोलनमा सुरक्षाकर्मीलाई घाइते बनाएर परिवर्तन आएको भन्दै उनीहरूको पक्षमा समेत काम गर्नुपर्ने बताए। यसअघि चितवनमा रासोपाका सभापति लामिछानेले आफू विरुद्धको षड्यन्त्रले कति पनि विचलित नभएको बताएका थिए। शनिबार चितवनमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै लामिछानेले देशका निमित्त लड्दा आफूमाथि विभिन्न षड्यन्त्र भए पनि कति पनि विचलित नभएको बताएका हुन्। उनले जेनजीको आन्दोलन र उनीहरूको मागप्रति आफ्नो समर्थन रहेको समेत बताए। उनले वर्तमान सरकारलाई रासोपाको पूर्ण समर्थन रहेको स्पष्ट पार्दै सरकारले विचलित नभई चुनाव गराउनु पर्नेमा जोड दिए। आफूलाई हेलिकप्टरमा झुन्डिएर भाग्नेहरूले विभिन्न मुद्दा लगाएर जेल पठाएको भन्दै लामिछानेले त्यस्ता नेताहरूलाई निर्वाचनमा शून्यमा झार्न आग्रह समेत गरे।
यो सरकारमा हाम्रो कोही पनि हुनुहुन्न, तर जनताको मुद्दामा, जेनजीको मागमा, विशेष गरी सुशासनलाई ध्यानमा दिएर सुशासन कायम गर्ने कुरामा झ्यालबाट ढोकाबाट चुचाउनु पर्दैन। सरकारले निक्लै अगाडि बढे हुन्छ, राष्ट्रवादको सरकारको साथमा।
लामिछानेले देशमा परिवर्तन चाहनेसँग सहकार्य गर्न छलफल भइरहेको भन्दै यसका लागि आफू जस्तो सुकै त्याग गर्न पनि तयार रहेको बताए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनका शहीद परिवारसँग छलफल गरेका छन्। शनिबार काठमाडौँ आए लगतै काठमाडौँको बबरमहल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालय पुगेर जेनजी आन्दोलनका शहीद परिवारसँग छलफल गरेका हुन्। छलफलपछि संचारकर्मीसँग कुरा गर्दै लामिछानेले जेनजी आन्दोलनका क्रममा युवाहरूलाई हत्या गरिएको भन्दै शहीद परिवारको न्यायका लागि लड्ने बताए।
जुन अवस्था उहाँहरूको देखियो त्यो त मन थाम्न सक्ने अवस्थै भएन। त्यसले गर्दा त्यो कुरा आफ्नै ठाउँमा छ, त्यो किन।
सभापति लामिछाने शहीद परिवारले जेनजी आन्दोलनका क्रममा छानी छानी हत्या हुँदा पनि कारवाही गर्न सरकारले अग्रसरता नदेखाएको गुनासो गरेको बताए। नेकपा एमालेका नेता ईश्वर पोखरेल पक्षको भेलाले महाधिवेशनमा आफूहरूले उठाएका मुद्दाहरूलाई निरन्तर उठाउने निर्णय गरेको छ। शनिबार काठमाडौँमा बसेको भेलाले पार्टीको पुनर्गठन, नेतृत्व हस्तान्तरण, जबजको आधारमा पार्टी निर्माण, आन्तरिक लोकतान्त्रिकरण लगायतका मुद्दालाई पार्टीको विधि विधानभित्र बसेर निरन्तर उठाउने निर्णय गरेको एमाले उपमहासचिव योगेश भट्टराईले जानकारी दिए। उनले पार्टीको मत परिणामका कारण विचलित हुन नहुन नेताहरूलाई आग्रह गरिएको र पार्टीलाई थप एकता र सुदृढ बनाउन भूमिका खेल्ने अठोट गरिएको बताए। प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनभित्र भएका क्रियाकलापले पार्टीको लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न उठाएको र पार्टी संरचनाको दुरुपयोग भएको भन्दै भट्टराईले लोकतान्त्रिक अभ्यासलाई अस्वस्थ।
हामीले महाधिवेशनमा उठाएका विचारहरूलाई, ती विचार भनेको पार्टीको पुनर्गठन, पार्टीको नेतृत्व हस्तान्तरण, जनताको बहुदलीय जनवादको आधारमा पार्टी निर्माण, नेतृत्व निर्माण, पार्टीको आन्तरिक लोकतान्त्रिकरण लगायतका विषयहरूलाई निरन्तर पार्टीको विधि विधानभित्र बसेर पार्टीभित्र निरन्तर उठाउने र पार्टीका विभिन्न तहगत कमिटीहरूमा हाम्रा विचारहरूलाई सम्प्रेषण गर्ने र छलफल गर्ने त्यो निष्कर्ष पनि हामीले निकालेका छौँ।
उपमहासचिव भट्टराईले पार्टीभित्र गुटबन्दी र काखा पाखा गर्ने प्रस्ताव आए प्रतिवाद गर्ने निर्णय गरिएको जानकारी दिए। त्यस्तै उनले पार्टीभित्र कुनै अराजनीतिक बार्गेनिङ नगर्ने स्पष्ट पारे। श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङले आफू पार्टी बनाउन नभई देश बनाउन हिँडिरहेको बताएका छन्। शनिबार श्रम संस्कृति पार्टी रूपन्देहीले बुटवलमा आयोजना गरेको सभामा साम्पाङले आफू कार्यकर्ता खोज्न र पार्टी बनाउन नभई देश बनाउन हिँडिरहेको बताएका हुन्। देशमा अन्याय, अत्याचार र भ्रष्टाचार हटाउनका लागि साथ दिन आह्वान गर्दै साम्पाङले देशका हरेक मान्छेले केही न केही काम गरे देशको समृद्धिको आधार आफै निर्माण हुने जिकिर गरे। उनले बाटो, पुल लगायत सबै पूर्वाधार निर्माणका लागि विदेशीसँग सहयोग माग्ने प्रवृत्तिका कारण अन्य देशले नेपाललाई हेपेको बताए।
यो देशका अन्याय, अत्याचार, भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हरेक मान्छेले काम गर्नुपर्छ।
साम्पाङले ढल्दै गरेको राष्ट्रिय स्वाभिमानलाई सबै मिलेर उठाउनु पर्नेमा जोड दिए। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनको भावना अनुसार सरकार सुशासन र निर्वाचनलाई केन्द्रमा राखेर अघि बढेको बताएकी छन्। सरकार बनेको 100 दिन पूरा भएको अवसरमा एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले सरकार जेनजी आन्दोलनको भावना अनुसार सुशासन कायम र निर्वाचन गराउन केन्द्रित भएको दावी गरेकी हुन्। उनले चुनावमा कसले जित्छ वा हार्छ भन्ने कुरा गौण भएको उल्लेख गर्दै लोकतन्त्र र राष्ट्रियताले जित्नु नै सबैभन्दा ठूलो कुरा भएको बताएकी छन्। प्रधानमन्त्री कार्कीले निर्वाचन सुरक्षाका लागि सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउँदै चुनावमा जुट्न सबैलाई आह्वान समेत गरेकी छन्।
जेनजी आन्दोलनको भावना अनुसार यो सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुन दृष्टि बनाएको छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय एकताका लागि आह्वान गर्दछु। चुनावमा कसले जित्छ वा कसले हार्छ त्यो गौण कुरा हो। हाम्रो लोकतन्त्र र राष्ट्रियताले जित्नु नै सबैभन्दा ठुलो कुरा हो। आउनुहोस्, हामी फागुन 21 गतेको निर्वाचनलाई परिवर्तनको ढोका उघार्ने एक राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गरौँ। राष्ट्रिय एकताको सूत्रमा बाँधिएर देशलाई नयाँ दिशातिर लैजाउँ। यो निर्वाचनले नेपालको राजनीतिमा एउटा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्नेछ। धन्यवाद।
प्रधानमन्त्री कार्कीले निर्वाचनले नेपालको राजनीतिमा स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्ने विश्वास लिएकी छन्। अराजकताले कसैलाई खुसी नदिने भन्दै उनले केवल शान्ति र स्थिरताले नै समृद्धिको ढोका खोल्ने पनि उल्लेख गरेकी छन्। प्रधानमन्त्री कार्कीले सारा नेपालीले खोजेको परिवर्तन एकै दिनमा प्राप्त हुने उपलब्धि नभएर एउटा लामो र अविराम यात्रा भएको बताउँदै ऐतिहासिक परिवर्तनलाई संस्थागत गर्न सबैबाट अथक पसिना र धैर्यको खाँचो रहेको बताएकी छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनमा देशलाई सही दिशा दिन सक्ने प्रतिनिधि चयन गर्न आग्रह गरेका छन्। शनिबार नेपाल मोबाइल व्यवसायी संघ काठमाडौँको दोस्रो अधिवेशन उद्घाटन गर्दै मन्त्री खरेलले गलत व्यक्तिलाई चयन गरेर 5 वर्ष रुनुभन्दा देशलाई सही दिशा दिन सक्ने प्रतिनिधि चयन गर्न आग्रह गरेका हुन्। उनले जुनसुकै पार्टीको भए पनि राम्रा व्यक्तिलाई चयन गर्न समयमा नै विवेक पुर्याउनु पर्नेमा जोड दिए।
चुनाव फागुन 21 मा हुँदैछ। चुनाव फागुन 21 मा हुँदैछ। हामी के गर्छौं गल्ती? नेताले यो गरेन, नेताले यो गरेन, पार्टीले यो गरेन, पार्टीले यो गरेन भन्छौं। 5 वर्षमा चुनाव आउँछ अथवा बेला बेलामा चुनाव आउँछ, अनि त्यो चुनाव आएपछि भोट चाहिँ त्यही खराब व्यक्तिलाई हाल्छौं। अनि 5 वर्षसम्म फेरि सत्तो सराप गर्छौं। आज म तपाईहरूलाई नम्र आरोप लगाउन चाहन्छु, अब तपाईलाई त्यो अधिकार छैन कि सही मानिसलाई भोट हाल्नुहोस्, नभए गलत मानिसलाई भोट हालेर 5 वर्षभरि रुने दिन नआओस्।
मन्त्री खरेलले 3 महिनाको अवधिमा 30 भन्दा बढी ठूला मुद्दा अदालत पुगेको र 8 भन्दा बढी पूर्व मन्त्रीहरू अनुसन्धानको दायरामा आएको बताए। खरेलले भ्रष्टाचारको अनुसन्धानका वर्तमान सरकारले कुनै दबाव नदिने पनि स्पष्ट पारे। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सप्तगण्डकी सहितका नदीहरूमा पानी भण्डारण गरी जलाशय निर्माण गरेर विद्युत उत्पादनसँगै विभिन्न पर्यटकीय स्थलहरूको विकास गरिने बताएका छन्। शनिबार चितवन उद्योग वाणिज्य संघले नारायणगढमा आयोजना गरेको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री घिसिङले पोखरा, भरतपुर र लुम्बिनी क्षेत्रलाई इलेक्ट्रिसिटी ग्रीन करिडोरका रूपमा विकास गर्ने कार्य अघि बढिरहेको पनि बताए। उनले शक्तिखोर औद्योगिक क्षेत्रमा विद्युत आपूर्तिलाई सहज बनाइने बताउँदै यहाँ औद्योगिक क्षेत्र स्थापना सकारात्मक रहेको बताए। मन्त्री घिसिङले आगामी 10 वर्षपछि नेपालको विद्युत विश्वमै सबैभन्दा सस्तो मध्ये एक हुने दावी पनि गरे। उनले मुगलिन नारायणगढ सडक खण्डमा पर्ने वैकल्पिक मार्ग अन्तर्गतको घुमाउने पुल निर्माणका लागि आफूले पहल गरेको र त्यसको समाधानतर्फ उन्मुख भएको पनि बताए। मन्त्री घिसिङले चुनावपछि देशलाई समृद्धिको बाटोमा हिँडाउन सक्ने नयाँ शक्ति आउन आवश्यक रहेको उल्लेख गरे। उनले जनताले देशलाई ठोस परिणाम दिन सक्ने नयाँ शक्ति सचेत रूपमा छान्नुपर्नेमा जोड समेत दिए। नवलपरासी बर्दघाट पूर्वको हुप्सेकोटमा जेनजी आन्दोलनपछि चिरिएको विश्वास बिस्तारै जोडिँदैछ। आन्दोलनको आगोमा बलेको प्रहरी चौकी समुदायकै सहयोगमा निभाइएको छ। अझ तिनै जेनजी पुस्ताको अग्रसरतामा प्रहरी चौकी उभिँदैछ। यो पुनर्निर्माण इँटा र सिमेन्टको जोड मात्र होइन, प्रहरी र समाजबीच टुटेको सम्बन्ध जोड्ने प्रयास पनि हो।
यो हुप्सेकोट गाउँपालिका हो। गण्डकी प्रदेशको एउटा मात्र तराईको जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्वको गाउँपालिका। पालिकाको तल्लो भाग समथर तराई, बीचमा चुरे क्षेत्र र माथिल्लो भेगमा महाभारत पहाड छ। पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण यो ठाउँको मुख्य परिचय खेती किसानी हो। यहाँ उत्पादन हुने भक्तपुरे काँक्रोले त ब्रान्डकै रूप लिएको छ। तर भदौ 23 को जेनजी आन्दोलनले यो शान्त गाउँपालिकाको तस्बिर एकाएक फेरियो। जेनजी उमेर समूहका युवाहरूले प्रदर्शन गर्दै गाउँपालिका कार्यालय र प्रहरी चौकी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाए। भदौ 24 गते साँझ स्थितिमा अचानक मोड आयो। गाउँपालिका अध्यक्षको घरमा आगजनी गरेर फर्किएको प्रदर्शनकारी समूहले स्थानीय प्रहरी चौकीमा पनि आगो लगायो। आगजनीपछि प्रहरी चौकी, त्यहाँ रहेका सरसामान, गाउँपालिकाका दुईवटा चारपाङ्ग्रे गाडी र प्रहरीका मोटरसाइकल पूर्ण रूपमा जले। भाग्यवश मानवीय क्षति भने भएन।
यहाँको यो हुप्सेकोटभरिका विभिन्न 6वटा वडा छन्। 6वटा वडामा चाहिँ यो हुप्सेकोटमा चाहिँ विभिन्न वडाबाट प्रतिनिधित्व गर्ने गरी 7 सदस्यीय चाहिँ यो हुप्सेकोट प्रहरी चौकी हुप्सेकोट मर्मत समिति भनेर गठन गरिएको छ। त्यही समितिको मार्फत चाहिँ यो प्रहरी चौकी हुप्सेकोटको चाहिँ यो मर्मत गर्ने, रङरोगनदेखि लिएर यहाँका क्षति भएका संरचनाहरूलाई पुनर्निर्माण गर्ने काम चाहिँ भइरहेको छ।
यो घटना नयाँ पुस्तामा प्रहरीप्रति बढ्दो असन्तोष र आक्रोशको संकेत पनि बन्यो। प्रहरीको मनोबलमा असर पुर्यो र प्रहरी समुदायबीच कमजोर बन्दै गएको सम्बन्धको एक त्रासद उदाहरण बन्यो। देशभर जेनजी आन्दोलनका क्रममा सरकारी कार्यालयमा तोडफोड र आगजनीका घटनाले प्रहरी एकाइहरू थप दबावमा छन्। तर हुप्सेकोटको कथा भने अलि फरक छ। डढिरहेको चौकीमा फर्किएका प्रहरीलाई स्थानीयले सहयोग गरे। भदौ 25 गतेदेखि नै प्रहरी चौकी पुनर्निर्माण सुरु भयो। प्रहरी चौकीको पुनर्निर्माण भौतिक संरचना उठाउने काम मात्र थिएन। यो प्रहरी र समुदायबीच रहेको अविश्वासको पर्खाल भत्काउने प्रयास पनि बन्यो। स्थानीयको सहयोग र सामग्रीबाट अहिले प्रहरी चौकी फेरि उभिएको छ।
जेनजीको आन्दोलन पश्चात चाहिँ प्रहरीहरूको मनोबल गिर्यो, समाजसँग चाहिँ समन्वय राम्रो भएन भन्ने प्रकृतिको चाहिँ जुन कुराहरू बाहिर मिडियामा र बाहिर चाहिँ समाजमा हामीले सुन्ने गरेका हुन्छौँ, तर ती कुराहरूलाई चिर्दै र हामीहरूले चाहिँ यो स्ट्राइक भएर चाहिँ यो प्रहरी कार्यालय चाहिँ तोडफोड र जलेर ध्वस्त भएको भए पनि भोलिपल्ट नै आएर हामीहरूले सेवा प्रवाहलाई, प्रहरी सेवा प्रवाहलाई चाहिँ हामीले निरन्तरता दियौँ।
प्रहरी चौकी पुनर्निर्माण प्रहरी र समुदायबीचको गहिरो अविश्वासका परत उघार्ने र नयाँ भरोसा कायम गर्ने प्रक्रिया पनि बन्यो।
शान्ति सुरक्षाको लागि पनि प्रहरी चाहिन्छ। त्यसैले समुदाय र प्रहरी बीचको सम्बन्ध मजबुत हुनुपर्छ।
प्रहरी पनि आन्दोलनमा भएको क्षति बिर्सेर पुरानै लयमा फर्किरहेको छ।
भित्र लुकेर रहेका जुन अपराधका विषयहरू हुन्छन्, तपाईँहरूको टोल छरछिमेकमा लुकेर रहेका विषयहरू अनि शान्ति सुरक्षा।
प्रयोग गर्ने फोटो भिडियोहरू हालिदिने, अनि त्यसपछि इन्टरनेटमा चाहिँ फ्रड गरेर धोका दिएर गलत फेसबुक आइडी बनाउने अनि नक्कली टिकटक।
यति मात्रले प्रहरी र समुदाय बीचको सम्बन्ध दीर्घकालीन हुन्छ भन्ने प्रश्न खुला नै छ।
हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डे सरकार र जनताबीचको रिक्तता पूर्ण अझै धेरैवटा पाटा केलाउनु पर्ने बताउँछिन्। शान्ति सुरक्षा र अमन चयन कायम गर्ने प्रहरीको काम समुदायको सहयोग बिना सम्भव छैन। प्रहरीले त्यसैले भाँचेको मन बिसाउनु पर्नेछ अनि थिति बसाल्न प्रहरीसँग समुदाय पनि अघि सर्नुपर्नेछ।
त्यो हालिदिने, अनि त्यसपछि इन्टरनेटमा चाहिँ फ्रड गरेर धोका दिएर गलत फेसबुक आइडी बनाउने अनि नक्कली टिकटक।
प्रहरीले त्यसैले भाँचेको मन बिसाउनु पर्नेछ अनि थिति बसाल्न प्रहरीसँग समुदाय पनि अघि सर्नुपर्नेछ। एभिन्युज टेलिभिजनका लागि कावासोतीबाट एडिटर इनपुट अनिल कुमार कर्णको रिपोर्ट।
चीन र भारत जोड्ने राष्ट्रिय गौरवको काली गण्डकी करिडोर बेनी जमसम कोरला सडक योजना अन्तर्गत म्याग्दीको तातोपानीदेखि मुस्ताङको घाँसा खण्डको सडक स्तर उन्नति सकिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानीको नागढुङ्गादेखि मुस्ताङको थासाङ गाउँपालिका 4 घाँसाको कहियकु खोला खण्डको सडकलाई 11 मिटर फराकिलो बनाएर 2 लेन कालोपत्र र ढलान गर्न आर्थिक वर्ष 2073-74 देखि योजना सुरु गरिएको थियो। शर्मा गजुरमुखी जेवीले 63 करोडमा ठेक्का लिएको तातोपानी घाँसा खण्डको 16 किलोमिटर 500 मिटर सडक मध्ये पहिरो प्रभावित 3 किलोमिटर 300 मिटर बाहेकको ठाउँमा 2 किलोमिटर 500 मिटर ढलान र 10 किलोमिटर 700 मिटरमा DVSD प्रविधिको कालोपत्र सम्पन्न गरिएको हो।
पहिरो जाने एरियाहरू चाहिँ पहिचान गरेर हामीले त्यसलाई चाहिँ हाम्रो ठेक्काबाट स्किप गरेर अर्को डिजाइनमा मार्फत चाहिँ त्यसलाई अहिले ठेक्का पनि लागिसकेको छ। जसअनुसार हाम्रो एरियामा पर्ने हाम्रो भनौँ 2 नम्बर प्याकेजमा तपाईँको 3300 मिटर चाहिँ स्किप भएको छ विभिन्न पार्टमा र बाँकी चाहिँ हामीले गरेको ब्ल्याक टप अनि 2400 2.5 किलोमिटर रिजिड ढलान र बाँकी चाहिँ ब्ल्याक टप गरेर सिद्ध्याएको। एङ्करिङ चाहिँ यस्तो हो, कुनै जस्तो काभ्रे भिर एरियामा त्यहाँ चाहिँ बेसै थिएन वाल लाउन, माथि काट्ने पनि ठाउँ थिएन, तल चाहिँ नि बेसै नभएको हुनाले त्यहाँ चाहिँ हामीले रडमा चाहिँ नि एङ्करिङ गरेर होइन 32को रडहरू चाहिँ तल गाडेर बेस बनाएर त्यहाँबाट चाहिँ नि आरसी कोही ठाउँमा चाहिँ नि रडले नि आरसिसी सेरवाल बनाएरै ल्यायो, कोही ठाउँमा बेस बनाएर मेसनरी वाल त्यसरी गरेर चाहिँ नि बाटो एकदम पर्फेक्ट तरिकाले चाहिँ बनाइएको छ।
पहिरो प्रभावित गुइठे, खामभित्ता, दुवारी खोला, लाटो खोला, रूप्से, घोप्टे भिर, ठाडो खोला खण्डमा आयोजनाले नयाँ ठेक्का मार्फत काम सुरु गरेको छ भने कडा चट्टान र साँघुरो सडक भएको काभ्रे भिर, बादरजुङ र घोप्टे भित्र क्षेत्रमा रक एङ्करिङ गरेर सडक फराकिलो बनाइएको छ। नागढुङ्गा, जलथले, गुइठे, सुकेबगर, दाना, तितर, काभ्रे र घाँसा क्षेत्रमा कालोपत्र भएको छ। सडक कालोपत्र भएर 2 घण्टाको यात्रा अवधि 30 मिनटमा छोटिएपछि मुस्ताङ आउने जाने पर्यटक, तीर्थयात्री, स्थानीयवासीका साथै कोरला नाकाबाट सामान आयात निर्यात गर्ने मालवाहक सवारी साधनहरूलाई सहज भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। हात्तीको आतंकबाट निरन्तर प्रभावित हुँदै आएका बर्दिया मधुबन पथरबोझे क्षेत्रका स्थानीय घर बीमाबाट लाभान्वित हुन थालेका छन्। हात्तीले घर भत्काउँदा हुने क्षतिलाई मध्यनजर गरी थालिएको घर बीमा कार्यक्रम प्रभावकारी बन्दै गएको छ।
यो बर्दिया जिल्लाको खाता करिडोर अन्तर्गतको जैविक क्षेत्र हो। यो क्षेत्र विशेष गरी हात्ती ओहोरदोहोर गर्ने गर्छ। विशेष गरी पत्थर बोझीका स्थानीयहरू बढी प्रभावित भएका छन्।
भारतको सोहेलवा संरक्षित क्षेत्र हुँदै बर्दिया राष्ट्रिय निकुञ्जको प्रवेशद्वारतिर हात्ती ओहोरदोहोर गर्ने मुख्य नाकाको रूपमा मधुबन नगरपालिका वडा नम्बर 1 मा रहेको पत्थरबोजी गाउँ पर्छ। पत्थरबोजी गाउँ हात्ती प्रभावित उच्च जोखिमयुक्त क्षेत्रको रूपमा चिनिँदै आएको छ। तर अहिले घर पुनर्निर्माणका लागि हात्ती प्रभावित परिवारको घर निर्माणमा बीमाबाट केही राहत पुग्न थालेको छ।
पत्थर बोझी हो, सबभन्दा पीडित क्षेत्र यो हो हात्तीको। अनि हामी WWF बाट बिमा गरिदिएको थियो, त्यसबाट हामी पैसा पनि पायौँ अनि हामीलाई सहज पनि भएको छ। अनि यस्तो कार्यक्रम निरन्तर भइदिएको भए अरू हामीलाई सहज हुन्थ्यो कि हाम्रो यहाँ हात्ती पीडित ठाउँ हो अनि पत्थर बोझीमा धेरै आउने जाने गर्छन्, तर घाट पनि यही हो, आउने जाने बाटो, अनि जङ्गल पनि नजिकै छ।
थारू समुदाय रहेको यस बस्तीमा हरेक वर्ष जसो हात्तीले घर भत्काइदिने, अन्नबाली नोक्सान गरिदिने र मान्छेको ज्यान समेत लिँदै आएको छ। तराई भूपरिधि तथा संरक्षण कार्यक्रमले घर बिमा कार्यक्रम लागू गरेपछि केही मात्रामा भए पनि स्थानीयमा आशा पलाएको छ।
अब त्यो गाउँ हात्तीको चाहिँ एकदमै बिगबिगी भएको ठाउँ हो र पहिला चाहिँ हात्तीले चाहिँ घर फाल्दा कुनै राहत मिल्थेन। अहिले WWF र ताल संस्थाले जब बिमा गर्यो अनि चाहिँ हात्तीले चाहिँ अब प्रत्येक वर्ष आएर कसैको न कसैको चाहिँ घर फालिरहेछ। राहत मिल्थेन भनेपछि अहिले चाहिँ अब बिमा भइसकेपछि हामी राहत पाइरहेछौँ र त्यसले गर्दा घर बनाउनमा चाहिँ धेरै सहयोग भइरहेछ।
हात्तीले पत्थरबोजी क्षेत्रमा लगाएका अन्नबाली नोक्सानी गर्दै आएको छ। अन्नबालीको समयमा यहाँका स्थानीय रातभर जागराम बस्नुपर्ने बाध्यता एकातिर रहेको छ भने अर्कोतिर हात्तीको त्रासमा जीवन जिउन बाध्य रहेका छन्।
महिना महिनामा जस्तै घर भट्काइराखेको थियो, हाम्रो यो ताल संस्था WWF ले चाहिँ हामीलाई सहयोग गरेको हुनाले हामी चाहिँ तत्काल घर बनाउन सहयोग पुगेको छ। हामी सफल पनि भएका छौँ, हामीलाई सहयोग पनि भएको छ।
घर बिमा कार्यक्रमले मधुबन पत्थरबोजीका स्थानीयलाई केही मात्रामा भए पनि राहत दिएको छ।
घर बनाउनका लागि आर्थिक सहयोग पाएपछि पछिल्लो समय उनीहरू अहिले राहत महसुस गरिरहेका छन्। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, मधुबन नगरपालिका, पत्थरबोजी, बर्दिया।
काठमाडौँको कागेश्वर मनोहरा नगरपालिका 5मा हरियाली नगर एकता समाजको आयोजनामा शनिबार खुल्ला रक्तदान कार्यक्रम गरिएको छ। समाजको 13औं वार्षिकोत्सवको अवसर पारेर समाजको हितमा हाम्रो पहल भन्ने मूल नाराका साथ आयोजना गरिएको कार्यक्रममा 70 पाउन्ड भन्दा बढी रगत संकलन भएको छ। सामाजिक उत्तरदायित्वलाई ध्यानमा राख्दै आयोजना गरिएको रक्तदान कार्यक्रममा विभिन्न उमेर समूहका स्थानीयले उल्लेखनीय सहभागिता जनाए।
सबैभन्दा पहिला त म यो हरियाली नगर एकता समाजलाई बधाई दिन चाहन्छु र यो साँच्चै भन्ने हो भने यो पूर्वी क्षेत्रको एउटा उत्कृष्ट नमुनाको रूपमा हरियाली नगर एकता समाजले काम गरिराखेको छ र हामीले देख्दैछौँ यो लामो समयदेखि यहाँको बाटोघाटो योदेखि लिएर खानेपानी तथा यो समाजलाई एक बनाउने काममा हरियाली नगर एकता समाजले गरेको योगदान म भन्छु, म एउटा सामाजिक अभियन्ता पनि हो र पूर्वी क्षेत्रको नमुनाको रूपमा यो अभियानले काम गरिराखेको छ र यो रक्तदान जीवनदान भनेर भनिन्छ र यो रक्तदान कार्यक्रममा पनि यो एकजनाले दिएको रगतले कतिजनाको ज्यान बच्छ त र हरियाली नगर एकता समाजलाई यस्ता किसिमका अभियानमा सक्रिय रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
यसै गरी सोही प्रमाणपत्र प्रदान गर्नको लागि श्री अमृत थापाज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संकलित रगत आपतकालीन अवस्थामा रहेका बिमारीहरूको उपचारमा प्रयोग गर्न रेड क्रस सोसाइटी भक्तपुर शाखालाई हस्तान्तरण गरिएको समाजले जनाएको छ। समाजका पदाधिकारीहरूले रक्तदान जस्तो जीवनदायी कार्यमा सहभागिता जनाउने रक्तदाताहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता सामाजिक कार्यक्रमलाई निरन्तरता दिने बताए। कार्यक्रममा रक्तदान गर्ने सबैलाई सम्मान पत्र प्रदान गरिएको थियो। पर्वतको फलेवास नगरपालिकाले बाल कचहरी कार्यक्रम गरेको छ। बालबालिकाको गुनासो सुन्ने र सम्बोधन गर्ने उद्देश्यले नगरपालिकाको शिक्षा शाखाले विद्यालयमा पुगेर बाल कचहरी कार्यक्रम गरेको हो। कार्यक्रममा बालबालिकाहरूले स्थानीय पाठ्यक्रम सहितका पुस्तक ल्याउन तथा विद्यालयमा रहेका आईसीटी कम्प्युटर समय समयमा मर्मत सम्भार गरिदिन माग गरेका छन्। उनीहरूले बाल अधिकारको सम्मान र बाल हिंसा रहित नगरपालिका, छुवाछुत मुक्त विद्यालय र समाज बनाउन पनि माग गरे।
म कक्षा 8मा अध्ययनरत छात्र सुभाष विशाल। मेरो प्रश्न नगर प्रमुखज्यूलाई रहेको छ। हाम्रो नगरपालिकामा धेरैजसो सामुदायिक तथा सरकारी विद्यालयहरूमा अझै पनि इन्टरनेट सुविधा र पर्याप्त कम्प्युटरहरूको अभाव छ, जसले गर्दा हामी जस्ता बालबालिकाहरू आधुनिक युगको आधारभूत सिपबाट वञ्चित भइरहेका छौँ। यो समस्यालाई समाधान गर्नका लागि हाम्रो नगरपालिकाले यस क्षेत्रमा कति बजेट छुट्याइएको छ र कहिलेसम्म यो कहिलेसम्म यो कार्यान्वयन गरिन्छ भन्ने प्रश्नको उत्तर म यसै नगरका नगर प्रमुख गङ्गाधर तिवारीबाट चाहन्छु। हस्त धन्यवाद।
कक्षा 10मा अध्ययनरत छात्रा रेशमा शर्मा। मेरो प्रश्न चाहिँ हाम्रो फलेवास नगरपालिकाको शिक्षा शाखा प्रमुखलाई रहेको छ। हाम्रो फलेवास नगरपालिकाको शिक्षामा थप गुणस्तर ल्याउनको लागि आउँदै गरेको एसईई परीक्षामा के कस्ता एसईई परीक्षाको नतिजामा गुणस्तर ल्याउनको लागि के कस्ता योजनाहरू भइराखेका छन् त? म यस प्रश्नको उत्तर शिक्षा शाखा प्रमुखबाट पाउने आशा गर्दछु।
बाल कचहरी कार्यक्रममा विद्यार्थीहरूले विभिन्न विषयका 20 भन्दा बढी जिज्ञासा राखेका थिए। विद्यार्थीहरूले राखेको जिज्ञासा नगरपालिकाका विषयगत शाखा र नगर प्रमुखले मेटाउने प्रयास गरेका थिए।
भनेपछि यो छुवाछुतको कुरो अब गर्नु हुँदैन। तपाईँहरूले एउटा कुरो के गर्नुपर्छ भने सानो मन नगर्नु, छुवाछुत छैन, हामी सबै समान हो। जातमा दुई जात हुन्छ, एउटा महिला एउटा पुरुष, यति नै बुझ्नुहोस्। र मैले यसलाई तपाईँलाई यसरी सम्बोधन गर्न चाहेँ, यो कानुनले वर्जित गरेको कुरा हामीले उठाउन जरुरी छैन।
कार्यक्रम।
यहाँ 20वटा प्रश्नहरूमध्ये धेरै आइसकेका मैले हेरिसकेको छु। यो अलिक छुवाछुत मुक्त कहिले बनाउने होला फलेवासलाई भन्ने कुरा आएको छ। हामीले संवैधानिक व्यवस्था हेऱ्यौँ भने छुवाछुत कसैले कसैलाई गर्न पाइँदैन। हाम्रा कानुनहरूले पनि छुवाछुत गर्न नपाइने व्यवस्था क्लियर गरेको छ। यो विषय कस्तो हो भने छुवाछुत यो दिनबाट मुक्त भयो भनेर भन्दा पनि छुवाछुत मुक्त हुने अवस्था चाहिँ हुँदैन। तर यसलाई के गर्नुपर्छ भन्दा हाम्रो आनी बानी व्यवहार, हाम्रो संस्कार र संस्कृतिमा परिवर्तन गरेर हामी फलेवासलाई मात्रै होइन नेपाललाई नै छुवाछुत मुक्त बनाउन सक्छौँ। त्यस कारण मैले विद्यार्थी भाइ बहिनीलाई यही अनुरोध गरेँ।
कार्यक्रममा त्रिभुवन मावि, राम माविका गरी 300 विद्यार्थीहरूले सहभागिता जनाएका थिए। राष्ट्रिय सतर्कता केन्द्रले गुल्मी जिल्लाका अधिकांश सरकारी कार्यालयहरूको सेवा प्रवाह सन्तोषजनक देखिए पनि जनशक्ति र बजेट अभाव तथा प्रविधिगत समस्याका कारण चुनौती थपिएको निष्कर्ष निकालेको छ। केन्द्रले गुल्मी जिल्लाका 28 सरकारी कार्यालय र 6वटा विकास आयोजनाको अनुगमन तथा सेवाग्राही सर्वेक्षण गरेपछि उक्त निष्कर्ष निकालेको हो। केन्द्रले एक साताको अवधिमा जिल्ला प्रशासन कार्यालय, मालपोत, नापी, गुल्मी अस्पताल, स्वास्थ्य कार्यालय, कृषि ज्ञान केन्द्र, घरेलु तथा साना उद्योग कार्यालय, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, डिभिजन वन, खानेपानी र केही स्थानीय तहका कार्यालयहरूको अनुगमन गरेको थियो। अनुगमन गरिएका कार्यालयहरूमा कुल 629 दरबन्दी मध्ये 479 पद मात्र दरबन्दी पूर्ति भएको पाइएको छ। 173 पद रिक्त रहँदा करिब 27.5% जनशक्ति अभाव रहेको देखिएको छ, जसका कारण सेवा प्रवाहमा प्रत्यक्ष असर परेको जनाइएको छ। केन्द्रले गरेको 57 सेवाग्राही सहभागी सर्वेक्षण अनुसार 87.7% तोकिएको समयमा सेवा प्राप्त गरेको बताएका छन्। सेवा नपाएका सेवाग्राहीले कर्मचारी अभाव, प्रक्रिया झन्झटिलो र कागजात नपुगेको कारण उल्लेख गरेका छन्। त्यस्तै 3.5% सेवाग्राहीहरूले भने सेवा लिने क्रममा घुस दिनु परेको बताएका छन्। केन्द्रले जिल्लामा अनुगमनबाट देखिएका कमजोरी सुधार गर्दै सेवा प्रवाहलाई अझै प्रभावकारी, पारदर्शी र नागरिक मैत्री बनाउन सम्बन्धित निकायलाई सुझाव दिएको छ। सिन्धुली जिल्लाका चुरे भावर क्षेत्र र शिवालिक क्षेत्रका बहुकाष्ठयुक्त सामुदायिक वनहरू स्थानीयको आय आर्जनको स्रोतको रूपमा विकास भइरहेको छ। वन पैदावारहरूको सदुपयोग र बिक्री वितरणबाट मनज्ञ आमदानी हुन थालेपछि सिन्धुलीका सामुदायिक वन समूहहरूको वनको संरक्षणमा क्रियाशील हुन थालेका छन्। समुदायको सक्रियतासँगै दुई दशक अघिसम्म उजाड देखिएका सिन्धुलीका डाँडा पाखाहरू पछिल्लो समय हरियो घना जंगलमा परिणत भएका छन्। साल जातको काठ उत्पादनको पकेट क्षेत्र मानिने सिन्धुली जिल्लाको चुरे भावर क्षेत्रको वन जंगललाई स्थानीय उपभोक्ताहरूले सदुपयोग र सुरक्षा गर्दै आएका छन्। स्थानीय उपभोक्ताको स्वामित्वमा रहेका सामुदायिक वनलाई सञ्चालन र व्यवस्थापन गर्न सिन्धुली जिल्लाका सामुदायिक वन समूहहरूले सामूहिक प्रयासको थालनी गरेपछि वनहरू बढ्दै समेत गएको छ। सरकारी स्वामित्वमा रहेको वन तीव्र रूपमा विनाश हुन थालेपछि सरकारले स्थानीय उपभोक्तालाई नै वन संरक्षणमा सहभागी गराउने उद्देश्यले सामुदायिक वनको अवधारणा ल्याएपछि उपभोक्ताहरू पनि सक्रिय भएका हुन्।
गाउँमा सामुदायिक वन गठन भएपछि घाँस दाउरा लिन घण्टौं भौतारिनु पर्ने बाध्यताबाट मुक्ति मिलेको उपभोक्ताहरूले बताएका छन्। रूपन्देहीमा मदिराको अवैध व्यापार फस्टाएको गुनासो सरकारवालाहरूको रहेको छ। यसले व्यवसायिक कारोबार र सरकारी राजस्वमा समेत नकारात्मक प्रभाव पार्न थालेको छ। यसलाई निरुत्साहित गर्न सरकार र व्यवसाय बीच सहकार्य आवश्यक देखिएको छ। मदिरा रूपन्देहीको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनलाई आज प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै पोखरेलले अवैध कारोबारमाथि कारवाही र धरपकड मात्र समाधान नभएको उल्लेख गर्दै न्यूनीकरणका लागि संयुक्त प्रयास गर्नुपर्नेमा जोड दिए।
माथि हामीले कारवाही पनि गर्नुपर्ने हुन्छ। र म आएको दिनदेखि, म भदौ 19 गते अन्तर्राष्ट्रिय कार्यालय भैरहवामा हाजिर भएँ। त्यस दिनदेखि हामी थुप्रै अन्तर्क्रियाहरू गरेका छौँ। मेरो एउटा अपेक्षा के भने कसैलाई पनि कारवाही गर्न नपरोस्, कसैलाई पनि धरपकड गर्न नपरोस्, कसैलाई पनि नकारात्मक हिसाबले थुनामा राख्ने अथवा केही पक्राउ गर्ने त्यस्ता कामहरू गर्न नपरोस् भनेर म हरेक कार्यक्रमहरूमा भन्ने गर्छु।
कार्यक्रममा व्यवसायीहरूले घरेलु तथा अवैध मदिराको कारोबारले वैध व्यवसाय टिकाउन कठिन भएको गुनासो गरे। संघका अध्यक्ष बाबुराम पाण्डेले व्यवसायीको हक हितका लागि निरन्तर पहल गर्दै आएको बताए। अधिवेशनले यादव पोखरेलको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। कोशी साहित्य कला परिषदले आफ्नो दोस्रो औपचारिक कार्यक्रम अन्तर्गत मोरङको र रंगेली नगरपालिकामा किसानसँग सिर्जना संवाद नामक रचनात्मक कार्यक्रम गरेको छ। किसानसँगै भुइँमा बसेर साहित्यको आस्वाद लिन नौलो प्रयोग गरिएको आयोजकले जनाएको छ। र्याली सहित कला समाजको सहकार्यमा रंगेली नगरपालिका वडा नम्बर 1 बबिया बिर्ता स्थित हाटखोलामा कार्यक्रम गरिएको हो। हाटखोलाको साहित्य चोकमा भेला भएका साहित्यानुरागीहरूले भुइँमा बसेर कार्यक्रममा सहभागिता जनाउँदै नयाँ ढंगले साहित्यिक रस समाधान गरेका थिए। कार्यक्रममा स्रष्टाहरू चन्द्रप्रसाद आचार्य, प्रकाश भट्टराई, पुरन याखा, इन्द्र बान्या, इन्द्र नेउपाने, एलिसा विष्ट, बाबुराम पोखरेल, डाक्टर देवी पन्थी नन्दकुमार राई, टीकालाल धिमाल, रूपनारायण श्रेष्ठ, शैलेन घिमिरे लगायतले आफ्ना रचना वाचन गरेका थिए। कार्यक्रममा सहभागीहरूले नौलो कार्यक्रमबाट प्रभावित भएको बताए। कार्यक्रममा सानो हाँस्दाको टिमले सन्थाल भाषाको नृत्य पनि प्रस्तुत गरेको थियो। बाँकेको कोहलपुर नगरपालिका 2 शक्ति नगरकी सरिता थापा कुखुरा पालन व्यवसायबाट मनज्ञ आमदानी गर्न सफल भएकी छन्। विगत 6 वर्षदेखि स्थानीय प्रजातिका कुखुरा पाल्दै आएकी थापाको दैनिक व्यावसायिक रूपमा पालिएका कुखुराहरूसँग बित्ने गरेको छ। बिहान 4:30 बजे उठेर कुखुराको रेखदेखमा समय बिताउने 38 वर्षीय सरिताले आफ्नै 13.5 कट्ठा जग्गामा स्थानीय जातका कुखुरा पालन गरिरहेकी छन्। 5 लाखको लगानीबाट सुरु गरिएको कुखुराको व्यवसायबाट अहिले मासिक 2.5 लाखदेखि 3 लाखसम्म आमदानी हुने गरेको उनको भनाइ छ। 2076 सालमा HPT poultry farm दर्ता गरेर कुखुरा पालन गरिरहेकी सरिताले अहिले उपभोक्ता माझ कुखुरा, अन्डा र चल्लाको माग पुर्याउन नसकिरहेको बताइन्। हाल उनको फार्ममा कडकनाथ, घाँटी खुइले, उल्टे, साकिनी, सोनाली जस्ता स्थानीय प्रजातिका कुखुरा गरी 4000 प्रजातिका स्थानीय कुखुरा छन्। मकैका दाना, बर्सिम घाँस र औषधिका रूपमा लसुन, टिमुर, बेसार जस्ता घरेलु जडीबुटी खुवाएर कुखुरालाई आयुर्वेदिक प्रक्रियाबाट पालेको सरिताले जानकारी दिए। हालसम्म फार्ममा 1 करोड भन्दा बढी लगानी गरिएको उनको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण शुल्क वृद्धि खारेज गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले शुल्क वृद्धि खारेज गर्दै पुरानै यथावत गराएका छन्। यसअघि परीक्षण शुल्क 6500बाट बढाएर 9500 पुर्याइएको थियो। मन्त्री स्तरीय निर्णय अनुसार मन्त्री भण्डारीले सो निर्णय खारेज गर्दै पुरानै अर्थात् 6500 कायम गरेका हुन्। शुल्क वृद्धिले वैदेशिक रोजगारमा जाने गरिबी र विपन्न अवस्थाका कामदारमाथि निकै भार परेको भन्दै चौतर्फी आलोचना भएको थियो। यसअघि तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारीले 2081 मङ्सिरमा मन्त्री स्तरीय निर्णय गर्दै स्वास्थ्य परीक्षण शुल्क वृद्धि गरी 9500 रुपियाँ कायम गराएका थिए। त्यतिबेला पनि विरोधपछि शुल्क कार्यान्वयन प्रक्रिया रोकिएको थियो। गत मङ्सिरमा पुनः बढाइएको शुल्क पुनः खारेज गरिएको हो। अबको पालो कृषि खबरको। भोजपुर जिल्लामा हिउँदे आलु खेतीमा डडुवा रोग देखिन थालेपछि किसानहरू चिन्तित भएका छन्। आलुको पात र डाँठ डढ्ने लक्षणसहित फैलिएको रोगका कारण उत्पादन घट्ने भन्दै किसानहरू चिन्तित बनेका हुन्। हिउँदे आलुमा देखिएको रोग पटक पटक औषधि प्रयोग गर्दा पनि नियन्त्रणमा आउन नसकेको हो। अघिल्लो वर्षको असोज र कार्तिक महिनामा लगाइएको आलु पनि डडुवाका कारण पूर्ण रूपमा नष्ट भएपछि किसानहरूले आर्थिक क्षति बेहोरेका थिए। त्यसपछि पूर्ण विस्तार गरिएको आलुमा पनि रोग देखिन थालेपछि किसानमा थप चिन्ता थपिएको हो। कृषि ज्ञान केन्द्र भोजपुरका अनुसार जिल्लामा हिउँदे र वर्षे गरी गत वर्ष कुल 51,900 मेट्रिक टन आलु उत्पादन भएको थियो। भोजपुर जिल्लामा करिब 3,272 हेक्टर क्षेत्रफलमा आलु खेती हुँदै आएको छ। यद्यपि रोगको प्रकोप बढ्दै जाँदा किसानले तत्काल प्रभावकारी प्राविधिक सहयोग र अनुगमनको माग गरेका छन्। भोजपुरमा यस वर्ष अनियमित मौसमका कारण धान उत्पादनमा गिरावट आएको छ। समयमै पर्याप्त वर्षा नहुँदा र रोपाएपछि परेको बेमौसमी वर्षाले धान बालीमा क्षति पुर्याउँदा उत्पादन घटेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। तथ्याङ्क अनुसार गत वर्ष 37,790 मेट्रिक टन धान उत्पादन भएको भोजपुरमा यस वर्ष 36,998 मेट्रिक टन मात्र उत्पादन भएको छ। यस्तै गत वर्ष 12,154 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा यस वर्ष 11,500 हेक्टरमा मात्र खेती विस्तार भएको केन्द्रको तथ्याङ्कमा उल्लेख छ। बेमौसमी वर्षाका कारण करिब 78 हेक्टर क्षेत्रफलमा लगाइएको धान बालीमा आंशिक तथा पूर्ण क्षति पुगेको केन्द्रले जनाएको छ। जिल्लाभर करिब 96% मात्र रोपाई भएको थियो। भोजपुर जिल्लाका सबै स्थानीय तहका तल्लो भेग तथा बेसी क्षेत्रमा धान खेती हुने गरेको छ। कतिपय उपयुक्त बेसी क्षेत्रमा किसानले वर्षमा दुई बाली धान उत्पादन गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। साफ महिला क्लब च्याम्पियनसिपको उपाधि भारतको इस्ट बंगालले जितेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको फाइनल खेलमा नेपालको एपीएफ फुटबल क्लबलाई 3-0ले पराजित गर्दै इस्ट बंगालले उपाधि हात पारेको हो। इस्ट बंगाललाई जित दिलाउन कप्तान फजिला इक्वापुटले 2, सिल्की देवी हेनानले 1 गोल गरिन्। एपीएफ भने फाइनलमा गएर चकेको छ। यसअघि लीग चरणमा यी दुई टोलीले गोल रहित बराबरी खेलेका थिए। लीग चरणमा दुई खेलमा जित र दुई बराबरी सहित एपीएफ शीर्ष दुईमा रहेर फाइनलमा पुगेको थियो। इस्ट बंगालले भने एपीएफ बाहेक अन्य टोलीलाई हराउँदै शीर्ष स्थानमा रहेर फाइनलमा स्थान बनाएको थियो। जितसँगै भारतको इस्ट बंगाल 10,000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 5,000 अमेरिकी डलर पुरस्कारमै चित्त बुझाएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको विजेता लुम्बिनी लायन्सले विजेता ट्रफी उत्सव यात्रा सुरु गरेको छ। विजेता टिम लुम्बिनी लायन्सले नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा पूजा अर्चना गरेर विजेता ट्रफी उत्सव यात्रा सुरु गरेको हो। त्यस क्रममा ट्रफीलाई मन्दिर परिक्रमा गराइएको थियो। त्यसपछि नगर परिक्रमा गराई बर्दियातर्फ लगिएको छ। बर्दियाबाट दाङ, रुकुम, रोल्पा, प्युठान, कपिलवस्तु, अर्घाखाँची, गुल्मी, पाल्पा, नवलपरासी हुँदै पुस 16 गते रूपन्देहीको भैरवा स्थित मायादेवी मन्दिरमा पुगेर विजेता ट्रफी उत्सव यात्रा समापन हुने बताइएको छ। अब पालो खास खास खबरको। शहरी विकास मन्त्री कुलमान घिसिङले चितवनको भरतपुर महानगरमा बन्दै गरेको सिटी हलको काम चाँडै अगाडि बढाउन निर्देशन दिएका छन्। आज बिहान निर्माणको काम अलपत्र परेको हलको अनुगमन गर्दै मन्त्री घिसिङले निर्माण अघि बढाउन निर्देशन दिएका हुन्। हलको माथि बनाएको ट्रसको डिजाइनमा नै त्रुटि भएपछि नयाँ डिजाइन तयार गरिएको आयोजनाको दावी छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी माघ 11 मा हुने राष्ट्रसभा निर्वाचन र फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौटमा नयाँ मापदण्ड लागू गरेको छ। पार्टीको आन्तरिक परिपत्रमा उम्मेद्वारहरू कानूनी, आर्थिक, सामाजिक र वैचारिक रूपमा पूर्ण स्वच्छ हुनुपर्ने उल्लेख गरिएको छ। नेकपाले बहालवाला राष्ट्रसभा, प्रदेशसभा वा स्थानीय तहका पदाधिकारीलाई उम्मेदवारीबाट वञ्चित गरेको छ। उदयपुरमा गैराती धारिलो हतियार प्रहार गरेर दाजुले भाइको हत्या गरेका छन्। त्रियुगा नगरपालिका 1 का 43 वर्षीय युवराज राईले आफ्नै 30 वर्षीय भाइ धर्मराज राईको खुकुरी प्रहार गरी हत्या गरेका हुन्। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका राईलाई तत्काल उपचारको लागि जिल्ला अस्पताल उदयपुर ल्याएकोमा राति 2 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। गत भदौ 24 गतेको जेन्जी आन्दोलनका क्रममा तनहु कारागारबाट फरार भएका 68 जना कैदीबन्दी अझै नफर्किएको प्रहरीले जनाएको छ। कारागारमा रहेका 327 जना मध्ये 259 जना आइसकेको र अन्य आउन बाँकी रहेको प्रहरीले जनाएको हो। आन्दोलन भएको 3 महिना अवधि बितिसक्दा पनि सम्पर्कमा नआएकाहरूको खोजी कार्य तीव्र बनाइएको छ। संयुक्त राष्ट्रसंघको सर्वोच्च अदालतले आउँदो जनवरीमा म्यानमार नरसंहारको सुनवाई गर्ने भएको छ। म्यानमारले रोहिंग्या समुदाय विरुद्ध नरसंहार गरेको मुद्दामा अन्तर्राष्ट्रिय न्याय अदालतले अर्को महिना सुनवाई गर्ने भएको हो। सन् 2019मा गाम्बियाले दायर गरेको मुद्दामा सन् 2017मा रोहिंग्यामाथि सेना र बौद्ध मिलिसियाले गरेको क्रूर कारवाहीका क्रममा म्यानमारका अधिकारीहरूले राष्ट्रसंघको नरसंहार महासन्धिको उल्लङ्घन गरेको आरोप लगाइएको छ। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा कर्णाली र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुको आंशिक प्रभाव रही अन्य भूभागमा कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेन। आज राति सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।